सतर्क रहन सबैमा अपील। देशको विभिन्न ठाउँमा खास गरेर तराईको सुनसरी, मोरङ, झापामा सतर्क रहन आग्रह गरेका छन्। देशको पूर्वी भूभागमा मनसुनी वायुको सक्रिय प्रभाव देखिएको छ, जसका कारण कोशी प्रदेशका तराईका कयौं भूभागमा भारी वर्षा भइरहेकाले जल तथा मौसम विज्ञान विभागले जनताहरूलाई सतर्क रहन स्थानीय सरकार तथा प्रशासनसँग समेत सतर्कता अपनाउन स्थानीयहरूमा अपील गरेका छन्। मानिसहरूलाई सतर्क रहन भनेको छ। पछिल्लो 24 घण्टामा मोरङको लेटाङमा 183 मिलिमिटर वर्षा भएको छ भने झापाको कन्काईमा 142.6 र मैनाचुलीमा 131.8 मिलिमिटर पानी परेको छ। यता हेर्ने हो भने सुनसरीको धरान र सप्तकोशी नदीको आसपास भारी वर्षा मापन भएको छ। त्यहाँ पछिल्लो 24 घण्टामा 139.4 मिलिमिटर वर्षा भएको बताइएको छ। कोशी, मधेस, बागमती र गण्डकीका अधिकांश भूभागमा वर्षात भइरहेको छ। कोशीमा मनसुनी वायुको प्रभाव हो भने काठमाडौँ उपत्यका आसपास चाहिँ पोखरामा विकास भएको प्रणाली सक्रिय भएको वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताइएको छ। उनका अनुसार पोखरामा सोमबार साँझदेखि नै प्रणाली बनेको थियो। यो प्रणाली केही बेर अझै सक्रिय रहनेछ। पछिल्लो 3 घण्टामा सिन्धुपाल्चोकको डुङ्गेमा 37 मिलिमिटर वर्षा भएको छ भने काठमाडौँ उपत्यकामा भने मध्यम प्राकृतिक वर्षा भइरहेको छ। सरदरको समयभन्दा छिटो भित्रिएको मनसुनी वायु भने कोशी प्रदेश अन्यत्र विस्तारित नभइसकेको वरिष्ठ मौसमविद मानन्धरले बताएका छन्। विभिन्न प्यारामिटर हेर्दा कोशीबाट अन्यत्र विस्तार भइसकेको छ भने अवस्था छैन। काठमाडौँ आइसकेको छ कि छैन भनेर बुधबारसम्म भन्ने अवस्था हुन्छ, उनले भनिन्। काठमाडौँ आइसकेपछि पनि देशभर सक्रिय हुन थप 4-5 दिन लाग्न सक्छ, उनले बताएका छन्। पछिल्लो केही समयदेखि तराईमा भारी वर्षाका साथसाथमा बिजुली गर्जेर र साथै ठाउँ ठाउँमा बिजुली खसेर समेत कैयौंको ज्यान समेत गइसकेको छ। सम्पूर्णमा सतर्क रहन सरोकारवालाहरूले बताएका छन्। तपाई हामी सबै सचेत बनौँ। बिजुली चम्किरहेको बेला ससाना बालबालिकाहरूलाई खाली आँखाले समेत बाहिर हेर्न नदेऊ र आफू पनि नहेरौँ। साथै बिजुली चम्किरहेको बेला घरभन्दा बाहिर ननिस्क्यौँ। यति बेलाको समय निकै नै भायावक समय रहेको छ। सवारी साधन चलाउँदा समेत पानी परेर विभिन्न ठाउँको रोड सडकहरूमा गाडी छिप्पिलिएर पनि पछिल्लो समय कयौंको दुर्घटना भइरहेको छ। त्यसैले आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। झापा, मोरङ, सुनसरी लगायत नेपालका कयौं स्थानमा भारी वर्षा भइरहेको छ। साथै पछिल्लो आउँदो केही समयमा झन भीषण वर्षा हुन सक्ने समेत मौसम विज्ञहरूले बताएका छन्। तटीय क्षेत्रमा सतर्क रहन समेत आग्रह गरेका छन्। सामाजिक सञ्जाल युट्युबमा सबैको सचेतनाको लागि म पवन रौनियारको यो रिपोर्ट। साथै सत्य तथ्य आधिकारिक खण्डन भएका समाचारहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।